यो भिडियो गर्ने मान्छे।
जय प्रेम। अब हामी यतिखेर चाहिँ इलाम जिल्लाको फिक्कल स्थितबाट चाहिँ हामी 7 दिवसीय आमास हेलिङ शिविर समापन पश्चात अब हामी एलएमजीहरू चाहिँ झापामा हामी प्रस्थान गर्न लागिरहेका छौँ। यतिखेर हाम्रो यहाँ यो युवा अध्यक्षज्यू पनि हुनुहुन्छ इलामको। सबै गाडीहरूले हरन लगाइरहनु भएको छ। सबैजनालाई शुभ यात्रा, बाई बाई। हेलो। ल, अब हाम्रो सुरुवात भएको छ गाडी तल। एउटा गाडी लागिसकेको छ। अब हामी चारवटा गाडीमा जानुपर्ने छ, चार पाँचवटा गाडी, पाँचवटा गाडी रहेको छ। यो गाडी पनि हाम्रो लागेको छ। Bye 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 bye. एलएमजीहरू दुईवटा गाडीमा लागेको छ। अर्को गाडी पनि हाम्रो यसरी छ। Bye bye. एकदमै हुस्सु र कुहिरो लागिरहेको छ, तर पनि आज हाम्रो यात्रा रहेको छ, झापासम्मको यात्रा छ। Bye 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 bye. अलिक तलसम्म जानुहोस्। Bye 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 bye. चारवटा गाडी हाम्रो यसरी लस्करै रहेको छ तलसम्म। ल, सबैलाई बाई बाई। अब लाग्यो ल। ओके, बाई बाई। जय प्रेम। टुङ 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 यसरी हामी यसरी जाँदैछौँ यहाँ। मेरो त गाडी अलिक अगाडि छ, त्यस हुनाले म दौडिँदैछु। म यहाँ यसरी म दौडी दौडी आइरहेको छु। यहाँ टुङ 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 आएर मेरो चाहिँ गाडी यहाँ अगाडि भएको हुनाले म चाहिँ यहाँबाट जाने हो यसरी, होइन। अब मेरो सिट चाहिँ यहाँ रहेको छ। जय प्रेम। हाम्रो गुरुजी हुनुहुन्छ यहाँनिर। ल, त्यो हुनाले कन्याबाट पनि हामी ओह्रालो लागिसकेका छौँ। हामी एकदम कुहिरो लागिरहेको छ। बाहिरको वातावरण चिसो मौसम छ, कुहिरो लागिरहेको छ, पानी परिरहेको छ। यो पानीको साथमा पनि हामी यतिखेर झापा हामी प्रस्थान गरिरहेका छौँ। झापाको हामी प्रस्थान गरिरहेका छौँ सबैजना। हामीसँग मम्मीहरू पनि आइसिन्छ, मम्मी अनि हाम्रो चेलीजीहरू आइसिन्छ सबैजना। हेलो, सबैजना पछाडि पछाडिसम्म छ, सबैलाई देखाउँ है, टाउको देखाउँ। हामी यसरी रहेका छौँ। हामी एउटा 7 दिवसीय आमास हेलिङ शिविर समापन पश्चात चाहिँ हामी यसरी फेरि पुनः हामी झापामा प्रस्थान गरिरहेको छौँ। झापा पाटोदेखि स्थित त्यहाँ पुगेर पनि हामी यहाँलाई खिचेर हामी पठाउनेछौँ। अहिलेलाई भने हामी फेरि एकछिनमा हामी ब्रेक गर्नेछौँ। धन्यवाद। जय प्रेम। यताउता रहेको छ। डाँडा रहेको छ यो। वाउ, तराई भ्यू त हामी हेर्न सक्छौँ, सबै जलमग्न हामी देख्न सक्छौँ। पानी पानी भएको भाग देख्न सक्छौँ हामी। यस्तो मजाले चाहिँ हामी तर हामी यतिखेर चाहिँ पुलबुङबाट हामी अगाडि गइरहेका छौँ। यसरी चाहिँ हामी यतिखेर चाहिँ हामी अझै तल झरिसकेका छौँ हामी। धेरै झरिसकेका छौँ।
खाना खुवाउँदैन, खाना खुवाउँदैन, गाडीले हान्ने कस्ता घरवाली रहेछ।
भनेपछि त लान आइहाल्छ। यात्रा गरिरहेको छ। धन्यवाद। यी सन्देशहरू लिएर क्रममा छौँ हामी। बिस्तारै अरे वाह, त्यहाँदेखि दामी देखिरहेको तराई हामी यस्तो राम्रो देखेको छ। सब पानी पानी देखिन्छ यो बर्खाको सिजनमा। रमाइलो दृश्यहरू हेर्दै हामी इलामको फिक्कलबाट हामी झापातर्फ बढ्दैछौँ। 7 दिनसम्म हामी एकदम हुस्सुले केही नदेखिन अन्धकारमा बसेका थियौँ। हेरेको छौँ। लामो समयको करिब एक हप्ताको बसाइ पश्चात हामी झापाको यात्रामा हिँडिरहेका छौँ, झापा गइरहेका छौँ। एक हप्ता बस्दाखेरि पनि अत्यन्त खुसी साथ हामी रहन सक्यौँ। झापा इलामको स्थित भइरहेको शिविरको लागि हामी बसेका थियौँ भने अहिले शिविर सकिएर फर्किने क्रममा रहेका छौँ। यो फर्किने क्रममा रहेको यो बाटोबाट देखिने दृश्यहरूलाई देखाइरहेका छौँ हामीले। अत्यन्त शीतल मौसम परेको छ अहिले। डाँडाकाँडाहरू पनि हामी हेर्न सक्छौँ।
के अरे?
अत्यन्त हरियाली डाँडाकाँडाहरू, मनोरम पुण्य दृश्यहरूले अति आनन्दित तुल्याइरहेको देख्छौँ हामीले। अब यहाँबाट हामी झापातिर प्रस्थान गऱ्यौँ, झापामा लाग्यौँ। इलाम छोडेर हामी झापा लागेका छौँ। झापाको दृश्य अब हेर्दैछौँ हामी।
अब यो चाहिँ के भन्छ, सुनमा हेर्ने छ।
तर उयो यिनीहरू फुलहरू मलाई कस्तो मन परेको।
यो भन्नुभएको सर?
उयो रातो, उयो रातो, अनि उयो खैरो सरेन नि।
एक कट्ठामा नि 13, 13.5 त्यो मात्रै छ नि एक कट्ठामा त्यसले होला।
हाम्रो खानेपानी हालेको।
अहिले 7.5। मधेस गएर सरिया भएको। हाम्रोमा बस्यो भने पनि यो सरलाई हाम्रो बस्यो भने त सरको जाने हुन्छ। हाम्रो बस्यो भने काम हुँदैन। हाम्रो बस्यो भने काम हुँदैन। होइन। सर, हाम्रो बस्यो भने पनि जाने हुन्छ हजुर, हाम्रो बस्यो भने। हापेन्चामा रोक्दिनँ।
चाराले आइसकेका छौँ हामी। चाराले चोक चाराले निस्केका छौँ। यहाँबाट हामीले अब पक्षी